नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। सरकारी सम्पत्तिमा आगो लगाउनेहरूलाई नेपाली भन्न नसकिने प्रधानमन्त्री सुशीला कार्कीको धारणा। मुलुकका अत्यन्तै आवश्यक संस्थाहरू छानी छानी आगजनी गरिएको भनाई। प्रधानमन्त्री सुशीला कार्कीद्वारा आइतबार पदभार ग्रहण, युवा पुस्ताको सोच अनुसार काम गर्ने प्रधानमन्त्री कार्कीको उद्घोष। सरकारद्वारा जेनजी आन्दोलनका क्रममा मृत्यु भएका आन्दोलनकारीहरुलाई शहीद घोषणा। मृतकका परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ प्रदान गरिने सरकारको निर्णय। र जेनजी आन्दोलनका क्रममा व्यावसायिक प्रतिष्ठानहरूमा भएको आक्रमणबाट निजी क्षेत्र आहत। इतिहासकै सबैभन्दा पीडादायी घटना भए पनि विचलित नभई अघि बढ्ने व्यवसायीहरूको दृढता।
सकिनै लाग्यो प्रतीक्षाको घडी। अत्याधुनिक सुविधा सहित अनुपम अद्वितीय अनुभव बटुल्ने, रम्ने रमाउने, आराम मनोरञ्जन र विलासिताको दुनियाँमा एक नयाँ युगको आरम्भ। कहिल्यै नबिर्सने भव्य र आधुनिक विलासिताको नयाँ hub. Diamond Palace Lodge Plaza, Bageshwari Tol, Surkhet road, Nepalgunj, Nepal. सम्पर्क नम्बर 0818530835।
अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको अत्यन्त आवश्यक संस्थाहरू छानी छानी आगजनी गरिएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार प्रधानमन्त्रीको पदभार ग्रहणका क्रममा उहाँले सुरक्षा निकाय, अदालत, प्रशासनिक भवनहरूमा आगजनी हुँदा महत्वपूर्ण कागजातहरू नष्ट भएको जिकिर गर्नुभएको छ। उहाँले यो सबै देखेर आफूलाई लाज लागेको पनि बताउनु भएको छ। नेपाली भएर कसैले यस्तो काम कसरी गर्न सक्छ भन्दै प्रधानमन्त्री कार्कीले सरकारी संस्थामा आगजनी गर्नेलाई नेपाली भन्न नसकिने बताउनुभयो।
यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
उहाँले यस प्रकारको घटना पहिलो पटक भएको पनि बताउनु भएको छ। यो घटना नियोजित रूपमा भएको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले भौतिक क्षतिलाई बनाउन सके पनि महत्वपूर्ण दस्तावेजहरू अब पाउन नसकिने उल्लेख गर्नुभएको छ। उहाँले आगजनी गर्नेलाई अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउने पनि दृढता व्यक्त गर्नुभयो।
संस्थाहरू देशको जसले चाहिँ यो देशको शासन चलाएको छ ती भवनहरू र ती मिसिल ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने हामी नष्ट भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो।
प्रधानमन्त्रीले प्रहरीका बीटहरू सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, सिंहदरबार लगायतमा लगाएको आगोले सम्पूर्ण कागजपत्र नष्ट भएर देश शून्यमा पुगेको बताउनुभयो। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ताको सोच अनुसार आफूले काम गर्ने बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा युवाले 27 घण्टाको आन्दोलनबाट विश्वमा नै नभएको कायापलट नेपालमा गरेको उल्लेख गर्नुभएको छ। आइतबार सिंहदरबारमा पदभार ग्रहण गर्दै उहाँले भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताका कुराहरू नै जेनजी आन्दोलनको मुख्य माग रहेकोले त्यो पूरा गर्ने अठोट गर्नुभयो।
यदि युवा पुस्ताको सोच बमोजिम चाहिँ एउटा चाहिँ काम गर्नुपर्ने भएको छ।
बडो मलाई एकदम विचित्र लागेको छ यो मुलुकमा यो जुन एउटा मुभमेन्ट आयो, यो बडो अचम्म वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घण्टाको आन्दोलन मा चाहिँ कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, सुशासन, गुड गभर्नेन्स र एउटा समान आर्थिक समानताको कुराहरूका मागहरू गरेको हुनाले त्यो पूरा गर्नलाई हामी तपाईहरूले अठोट गर्नुपर्ने अवस्था छ र यो क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजनाहरू चाहिँ गरेको छ।
प्रधानमन्त्री कार्कीले आफूले सो आन्दोलनको क्रममा ज्यान गुमाएका परिवारहरूसँग पनि भेटेको उल्लेख गर्दै उनीहरूको पीडालाई सम्बोधन गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले गत भदौ 24 गते सरकारी तथा निजी क्षेत्रमा भएको आगजनी र क्षतिप्रति दुःख व्यक्त गर्दै अब अघि बढ्न निजी क्षेत्रलाई राज्यले सहयोग गर्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा पदभार ग्रहणपछि सचिवहरूसँगको छलफलमा उहाँले निजी क्षेत्रमा भएको क्षतिको आकलन गरी सफ्ट लोनदेखि अन्य सहयोग गर्न सरकार तयार रहेको बताउनु भएको छ। उहाँले क्षतिका बावजुद निजी क्षेत्रले अघि बढ्न प्रण गरेकोमा प्रशंसा समेत व्यक्त गर्नुभयो।
व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, एन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यो भनेर चाहिँ हामीले सोच्नु भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन स्वरूपले, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य हुन्छ। साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि देखिएका छन्, सानो सानोहरू। त्यस्तो परिस्थिति भएको हुनाले हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएको छ हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ।
उहाँले निजी क्षेत्रले क्षति हुँदाहुँदै पनि आफ्नो भित्रको आन्तरिक बल देखाएकोमा धन्यवाद दिनुभएको छ। प्रधानमन्त्रीले साना व्यापारीहरूलाई समेत राज्यले सहयोग गर्ने बताउनुभयो। नवनियुक्त अन्तरिम सरकारी प्रधानमन्त्री सुशीला कार्कीले आइतबार पदभार ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आइतबार बिहान 11:30 बजे सिंहदरबार स्थित कार्यालयमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रधानमन्त्रीको कार्यालयमा समेत जलाएको थियो। सिंहदरबार स्थित गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन गरिएको छ। प्रधानमन्त्री कार्की शनिबारदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्दै आउनु भएको छ। जेनजी आन्दोलन उग्र बनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 24 भदौमा पदभार राजीनामा दिनुभएको थियो। सरकारले जेनजी पुस्ताको आन्दोलनको क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गरेको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्दै आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गरी प्रत्येकका परिवारलाई 10 लाख रुपैयाँको दरले राहत दिने निर्णयमा हस्ताक्षर गर्नुभएको मुख्य सचिव एकनारायण अर्यालले जानकारी दिनुभएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको युवाको आन्दोलनका क्रममा 51 जना प्रदर्शनकारीको मृत्यु भइसकेको छ। त्यस्तै 3 जना सुरक्षाकर्मीको ज्यान गएको छ भने जेल तोडेर भाग्ने क्रममा प्रहरीको गोली लागेर 10 जना कैदीबन्दी मारिएका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते चौधरी ग्रुप, आइएमई गोल्छा, भाटभटेनी, एनसेल लगायतका निजी क्षेत्रका व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण भएको छ। तोडफोड, लुटपाट, आगजनी र आक्रमणका कारण निजी क्षेत्रले खर्बौंको क्षति बेहोरेको छ। आन्दोलनका क्रममा अर्बपति विनोद चौधरीको निजी निवासमा लुटपाट हुनुका साथै चौधरी समूहको सिजीको फ्याक्ट्री, थापाथली स्थित सिजी मोटर्सको सोरुम तथा गाडी र अन्य व्यावसायिक प्रतिष्ठानमा आगजनी र तोडफोड भएको थियो। विनोद चौधरीका भाइ बसन्त र अरुण चौधरीको पनि निजी निवास एवं प्रतिष्ठानमा आक्रमण गरेको थिए। थापाथलीको सुजुकी गाडीको सोरुममा तोडफोड भएको छ। निजी समूहका प्रबन्ध निर्देशक निर्वाण चौधरीले हालैको अराजक घटना इतिहासमै सबैभन्दा पीडादायक क्षण भए पनि विचलित नभएको बताउनु भएको छ। त्यस्तै आईएमई समूहले सञ्चालन गर्दै आएको काठमाडौँको चन्द्रागिरी केबुल कारको बेस स्टेशन र नवलपरासीको मौलाकालीका केबुल कार सहितका ग्लोबल आईएमई बैंकका केही शाखा र व्यावसायिक इकाइमा आक्रमण हुँदा करोडौंको संरचना नष्ट भएका छन्। आईएमई ग्रुपका चन्द्रप्रसाद ढकालले आफ्नो घरनालाई लक्षित गर्दै आक्रमण भएको उल्लेख गर्दै जेनजी समूहले प्रदर्शनको क्रममा ठूलो क्षति भए पनि सम्हालिन अगाडि बढ्नुपर्ने विकल्प नभएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहेका ढकालले एक दशक लामो द्वन्द्व, भूकम्प, नाकाबन्दी र कोभिड महामारी खेपेर बल्ल तल्ल उठेका निजी क्षेत्र आर्थिक मन्दीबाट तग्रिने प्रयासमा रहेको बेला ठूलो क्षति पुगेको पीड़ा व्यक्त गर्नुभएको छ। उहाँले थप लगानी गरी रोजगारी सिर्जनामा लाग्न आह्वान पनि गरेको छ। 24 गतेको आन्दोलनमा गोल्छा ग्रुप पनि निराशा परेको छ। करोडौं क्षति गुमाएको गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छाले देशमा सकारात्मक परिवर्तन सहित नयाँ पुस्ताले देखेको नयाँ नेपालको सपना पूरा होस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले व्यवसायीहरूमाथि भएको विभत्स आक्रमणबाट आफू निराशा वा विचलित नभएको बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले पनि भदौ 24 गते निजी सम्पत्तिमाथि भएको आक्रमणप्रति दुःख मनाउँदै सघाउने बताउनु भएको छ। आइतबार सिंहदरबारमा पदभार ग्रहणपछि सचिवहरूसँगको छलफलमा निजी क्षेत्रमा भएको क्षतिको आकलन गरी सफ्ट लोनदेखि अन्य सहयोग गर्ने सरकार तयार हुने बताउनुभयो। निषेधाज्ञा र कर्फ्यू हटेसँगै काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन सामान्य बन्दै गएको छ। काठमाडौँ उपत्यकामा अहिले सार्वजनिक सवारी साधनहरू सञ्चालन हुन थालेका छन्। केही सार्वजनिक यातायात र शनिबारबाट नै सञ्चालन आए पनि पूर्ण रूपमा सञ्चालन हुन सकेका थिएनन्। चक्रपथ क्षेत्रमा मात्रै सार्वजनिक यातायातहरू सञ्चालन भएकोमा आइतबारबाट भने चक्रपथ सहित भित्री सडक र उपत्यका बाहिर पनि सार्वजनिक यातायात सञ्चालन हुन थालेका छन्, जसले आम सर्वसाधारणलाई यातायातको सहजता भएको छ। यात्रा सहज गर्न समस्या भइरहेको बेलामा सार्वजनिक यातायातहरू सञ्चालनमा आएसँगै आम नागरिकहरूले सजगता महसुस गरेका छन्। काठमाडौँको चुच्चेपाटी स्थित भाटभटेनीमा 6वटा शव भेटिएका छन्। जलेको अवस्थामा 6वटा मानव कंकाल भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले बताउनु भएको छ। कंकालका रूपमा भेटिएका शव चिन्न सकिने अवस्थामै छैनन्। डीएनए पछि मात्रै शवको पहिचान हुने एसएसपी अधिकारीले बताउनुभयो। भदौ 23 गते जेनजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर काठमाडौँ बाहिरका जिल्ला गरी 21 जनाको मृत्यु भएपछि 24 गते आन्दोलन उग्र बनेको थियो। सोही क्रममा सरकारी, सार्वजनिक र निजी व्यापारिक प्रतिष्ठानमा आक्रमण, तोडफोड र आगजनी गरिएको थियो। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरीले पार्टी परित्याग गर्नुभएको छ। 2072 साल भदौ 7 गतेको चर्चित टिकापुर हत्याकाण्डको योजनाकारको रूपमा लामो समय जेल बसेको रेशमले जसपा परित्याग गरेर नागरिक उन्मुक्ति पार्टी गठन गर्नुभएको थियो। कानुनी रूपमा आफूले नेतृत्व गर्न नमिलेपछि रेशम संरक्षकको रूपमा बसेर श्रीमती रञ्जिता श्रेष्ठ चौधरीलाई अध्यक्ष बनाएर दल दर्ता गरिएको थियो। तर पछिल्ला वर्षहरूमा रेशम दम्पति बीच नै सत्ताको झगडा र चरम विवाद बढेपछि नागरिक उन्मुक्ति पार्टी नै संकटमा परेको थियो। जेनजी युवा आन्दोलनलाई नैतिक रूपमा समर्थन जनाएको रेशमले आन्दोलनको ल्याएको नयाँ राजनैतिक परिवर्तन लगत्तै नागरिक उन्मुक्ति नेपाल पार्टी घोषणा गर्नुभएको छ। उहाँले पार्टीमै धेरै विवाद हुँदा आएको बताउँदै त्यसमा पनि पछिल्लो पटक जेनजी आन्दोलनका क्रममा पार्टीले गरेको निर्णयप्रति आफूलाई चित्त नबुझेकोले पार्टी परित्याग गरेको बताउनु भएको छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नारासहित आज देशभर बाल दिवस मनाइँदैछ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि अनुमोदन गरेको दिनलाई आधार मानी हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छन्। दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय बाल दिवसका अवसरमा बालबालिका तथा अभिभावकमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले सन्देशमा बाल दिवसको अवसरमा बालबालिकाका लागि शिक्षा, स्वास्थ्य, एवं विकासमा ध्यान दिँदै आवश्यक लगानीको सुनिश्चितता प्रदान गर्न अपेक्षा गरेको उल्लेख गर्नुभएको छ। अझै पनि केही बालबालिका आफ्नो अधिकारबाट वञ्चित भएको कुरा सुन्नमा आएकोले विभिन्न कारणले बालबालिकामा पर्ने असरतर्फ सबैको ध्यान जान जरुरी हुन रहेको राष्ट्रपति पौडेलले बताउनु भएको छ। बालबालिकाको संरक्षण, विकास र सहभागिताका लागि सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न राष्ट्रपति पौडेलले अपील गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कागजी प्रक्रिया पूरा गरेर पुनः नक्खु कारागार फर्किनु भएको छ। जेनजी प्रदर्शन उग्र बनेपछि लामिछानेले नक्खु कारागारबाट बाहिरिनु भएको थियो। लामिछानेलाई पार्टीका कार्यकर्ता र नेताहरूले कारागारबाट निकालेका थिए। शनिबार दिउँसो आफू कारागार फर्किन लागेको फेसबुक मार्फत जानकारी गराउनुभएका लामिछानेले साँझ 5 बजेतिर कारागार पुग्नु भएको थियो। लामिछानेले अघिल्लो सरकारको प्रतिशोधको शिकार बनेको भन्दै नयाँ सरकारबाट न्याय पाउने आशा सहित कारागार फर्केको बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले गरेको प्रारम्भिक अध्ययन अनुसार जेनजी आन्दोलनका क्रममा कैलालीका 108 सरकारी कार्यालय भवन आगजनी, तोडफोड र लुटपाट गरिएको छ भने 2 र 4 पाङ्ग्रे गरी 600 भन्दा बढी सवारी साधन जलाएको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशीले प्रारम्भिक विवरण अनुसार 108 सरकारी कार्यालय भवन, 100 वटा 4 पाङ्ग्रे तथा 500 वटा मोटरसाइकल आगजनी गरेको छ। सो संख्या यकिन अझै नभएको सूचना अधिकारी जोशीले बताउनु भएको छ। कार्यालयहरूले उपलब्ध गराएको प्रारम्भिक विवरण हेर्दा जेनजी आन्दोलनका दिन जिल्लामा सरकारी संरचनामा ठूलो क्षति भएको बताउँदै जोशीले तथ्याङ्क तलमाथि हुन सक्ने बताउनुभयो। आगजनीपछि कैलाली जिल्ला अदालत, मालपोत, नाफी कार्यालय र प्रदेश सरकार अन्तर्गतका प्राय सबै निकायको कामकाज रोकिएको छ। अवस्था सामान्य बन्दै जान थालेपछि यी कार्यालयहरूले समेत सेवा प्रवाहका लागि वैकल्पिक उपायको खोजी गर्न थालेका छन्। जेनजीको आन्दोलनले उग्र रूप लिँदा देशका धेरै सरकारी र निजी क्षेत्रका संरचना आगोले डढेर खरानी बनेका छन्। यो घटनाले कति मात्रामा क्षति भयो भनेर अहिले नै तथ्याङ्क आउन सकेको छैन। यी संरचनाहरूलाई पुरानो स्थितिमा फर्काउन धेरै समय लाग्ने सक्ने स्पष्ट रहेको छ। यो आन्दोलन र घटनाक्रमले समग्र अर्थतन्त्रमा नै दीर्घकालीन सम्म ठूलो असर पर्नेछ। उग्र र हिंसात्मक आन्दोलनका कारण खेलकुद र पर्यटन क्षेत्र बढी प्रताडित हुने जानकारी दिनुभएको छ। यो आन्दोलन अघि नेपालमा धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल आयोजना गरिएका थिए, तर अहिले धमाधम स्थगित भइरहेका छन्। आन्दोलन हुनु अघि नै नेपाल ओलम्पिक कमिटिको विवादले नेपाली खेलमा केही हलचल देखिन्थ्यो। यद्यपि यसबाहेक अन्य गतिविधि भने नियमित नै थिए। खेलाडीहरूले दैनिक रूपमा अभ्यासमा व्यस्त देखिन्थे। केही खेल संघहरूले आफ्ना नियम क्यालेन्डरहरू अनुसार कार्यक्रम गरिएका थिए। पोखरामा फ्रेन्चाइजिज महिला भलिबल लिग भइरहेको थियो। भलिबलको हब मानिने पोखरामा युरोप, अमेरिका, दक्षिण अमेरिका र एसियाका स्तरीय खेलाडीको एभरेस्ट महिला र भलिबल लिगमा खेल्दा नेपालको भलिबलमा छुट्टै उत्साह थपिएको थियो। स्तरीय खेलाडीको आवागमनले महिला भलिबल पनि नयाँ उचाइमा पुग्न आशा गरिएको थियो, तर एकाएक आन्दोलन हुँदा फ्रेन्चाइज भलिबल लिग प्रभावित हुने गरेको छ। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका मुख्य समाचारहरू फेरि एकपटक। सम्पत्तिमा आगो लगाउनेहरूलाई नेपाली भन्न नसकिने प्रधानमन्त्री सुशीला कार्कीको धारणा। मुलुकका अत्यन्तै आवश्यक संस्थाहरू छानी छानी आगजनी गरिएको भनाई। प्रधानमन्त्री सुशीला कार्कीद्वारा आइतबार पदभार ग्रहण, युवा पुस्ताको सोच अनुसार काम गर्ने प्रधानमन्त्री कार्कीको उद्घोष। सरकारद्वारा जेनजी आन्दोलनका क्रममा मृत्यु भएका आन्दोलनकारीहरुलाई शहीद घोषणा। मृतकका परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ प्रदान गरिने सरकारको निर्णय। र जेनजी आन्दोलनका क्रममा व्यवसायिक प्रतिष्ठानहरूमा भएको आक्रमणबाट निजी क्षेत्र आहत। इतिहासकै सबैभन्दा पीडादायक घटना भए पनि विचलित नभई अन्य बढ्ने व्यवसायीहरूको दृढता।
हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।